नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपिएलले नेपाली क्रिकेटलाई विश्वमाझ थप उजागर गर्ने विश्वास व्यक्त गरेका छन्। सोमबार काठमाडौँको धरहरा परिसरमा नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी अनावरण कार्यक्रममा उनले ट्रफीको मुख्य आकर्षण सगरमाथाको आधार शिविर कालापत्थरको ढुङ्गा रहेको बताए। ट्रफीले नेपाली भावना र प्राकृतिक सम्पदासँग जोड्न खोजेको उनले जानकारी दिए। खड्काले ट्रफीका लागि पर्वतारोही निमा शेर्पा र मिङ्गा शेर्पाले कालापत्थरबाट ढुङ्गा ल्याएर सहयोग पुर्याएको जानकारी दिए। यही शनिबारबाट सुरु हुने एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सले प्रतिस्पर्धा गर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 15 गतेदेखि काठमाडौँमा सुरु हुने एनपिएलको ट्रफी अनावरण गरेका हुन्। ट्रफी अनावरण कार्यक्रममा लिग खेल्ने आठवटै टोलीका मार्की खेलाडीको समेत उपस्थित थिए। प्रतियोगिता पुस 6 गते समापन हुने क्यानले जनाएको छ। यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।